पहिला पहिलाकोहरूले यसरी काम गरेर राम्रो राम्रो पानी पर यस्तो गरेको देखिनँ। यही हाम्रै हर्क साम्पाङले नै हो गरेको।
हर्क साम्पाङले नै गरेको ल, आज बिहानै हाम्रो टिकट काउन्टरमा म आइपुगेको छु।
हो।
आज टिकट काउन्टरमा हाम्रो बोजू यहाँ देखिरहेको छु मैले। बोजू नमस्कार।
नमस्कार नाति।
पोहोर पनि आउनु भएको थियो, यसपालि पनि आउनुभयो?
आएँ त।
लाउरो टेक्दै आउनुभयो?
लौरो टेक्दै आएँ।
ओहो, के को लागि आउनुभयो आज यहाँ?
यहाँ सुम्निमा पारुहाङको नाममा अलिकति यसो राख्नु आएको है नानी।
ए यो पालि पनि राख्नु आउनुभयो है?
हजुर।
ए, टिकट लिइसक्नुभयो भनेपछि?
लिइसके।
कति बजी आउनुभयो?
कति बजे बजे त थाहै पाइनँ।
थाहै पाउनु भएन है?
आधी घन्टा हुन आँट्यो।
आधी घन्टा जति।
हजुर।
एक्लै आउनुभयो कहाँ नि?
एक्लै भन्दाखेरि त्यहाँसम्म चाहिँ बुढोसँग आयौँ टेम्पूमा।
बुवा पनि आउनु भएको थिएछ।
ए
बुवा उता वालफेर जानुभयो, म चाहिँ यता पसेको।
यता यता पसिहाल्नु भयो।
हजुर।
ओहो, कस्तो लाग्छ आमा तपाईँलाई? यो पालि पनि तपाईँले टिकट काट्दै हुनुहुन्छ होइन?
मलाई राम्रो लाग्छ नाति।
राम्रो लाग्छ है?
हजुर।
यो सुम्निमा पारुहाङको प्रतिमा होइन बनाउनु भयो भने पक्कै पनि त्यो दिन हामी बनाउँदै गरेकोमा पनि तपाईँ जानुहुन्छ?
नै हो।
बनाउने ठाउँमा पनि
कोन त सक्दिनँ होला।
सक्यो भने जानुहुन्छ?
गाडीमा जानुपर्छ नि हामी।
गाडीमा जानुपर्छ हामी।
सके भने जान्छु।
सक्यो भने जानुहुन्छ नि? ओहो, ल के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई यस्तो अब तपाईँहरूलाई यसरी?
मेरो साथलाई राम्रो होस् भन्छु, राम्रो हुँदै जाओस्, उसको मान बढ्दै जाओस् भन्छु नि।
हजुर, कोही कोही बेला मेयर साहबलाई अरूले गाली गर्दाखेरि चाहिँ कस्तो हुन्छ तपाईँलाई?
गाली गर्दा त मलाई त रुनु पो मन लाग्छ।
रुनु मन लाग्छ है?
हो, साँच्चै पो त।
किन गरेको होला जस्तो लाग्दैन तपाईँलाई?
नै त त्यत्रो दुःख गर्दैछन् होइन, ढुङ्गा बोकेर रङ बिरङ हेर्छु नि मोबाइलमा हेर्छु।
ए, हेर्नुहुन्छ तपाईँले?
अनि नराम्रो भन्नेलाई त म त रिस उठ्छ नि, के गर्ने हो।
तपाईँलाई पनि रिस उठ्छ नराम्रो भन्दाखेरि है?
हो।
ओहो, उहाँ अब यतिका वर्ष हुनुभयो होइन?
नै
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 84 पुगेर 85 लागे।
85 लाग्दै हुनुहुन्छ अहिले?
हजुर।
ओहो, 85, 86, 87 वर्षका एकजना बा हुनुहुन्छ, तपाईँ 85 पुग्नुभयो है?
हजुर।
85 वर्षको उमेरमा तपाईँले यस्तो हर्क साम्पाङ जस्तो देख्नु भएको थियो? नेता
देखेको थिइनँ, यस्तो काम गर्ने यस्तो गर्ने देखेकै थिइनँ, देखेको थिइनँ।
देख्नु भएको थिएन? पहिलोचोटि देख्दै हुनुहुन्छ?
पहिला पहिलाकोहरूले यसरी काम गरेर राम्रो राम्रो पानी पर यस्तो गरेको देखिनँ। यही हाम्रै हर्क साम्पाङले नै हो गरेको।
हर्क साम्पाङले नै गरेको हो
हो।
भनेपछि यसरी अब ढुङ्गा बोक्ने काम, बिरुवा रोप्ने काम होइन, पाइप तान्ने।
कति राम्रो बनाउनु भएको छ माथि होइन।
हजुर।
पोहोर हेरी आएको थिएँ, अहिले त गएको छुइनँ।
ए, माथि पनि तपाईँ?
अलिकति पानीले नि लगो भन्छ फेरि।
छैन, त्यो बनाइसक्यो फेरि।
बनाउँदै थियो, यत्तिकै हेरेँ झ्याउ झ्याउ मान्छेहरू।
मान्छे चाहिँ झ्याउ झ्याउ थियो।
साँच्चै हो त।
जे होस्, अब त्यो
अब जानु भनेको अलिक पछि पछि एकखेप फेरि
ओके, यस्तो त्यो झ्याउ झ्याउ काम गरेको देख्दाखेरि पहाडको याद आउँदैन तपाईँलाई पहिले पहिलेको?
आउँछ नि। झ्याउ झ्याउ थुप्रै थुप्रै मिलेर काम गरिराखेको
त्यस्तो लाग्छ है?
हो।
भनेपछि अझ कतिको सहयोग गर्नुभयो त आमाले यहाँ?
आमाले 2100, 2100को सहयोग टिकट
ए, 2100को, 2100को।
र उहाँले एउटा सहयोग पनि गर्नुभएको छ।
हजुर।
आमाले तिनवटा लानुभयो, अनि हामीलाई चाहिँ एउटा दिनुभएको छ।
हजुर।
देशुमाया साम्पाङ राई 85 वर्ष, भद्रसिंह राई उहाँको श्रीमान हुनुहुन्छ बुवा 83 वर्ष, धरान 10बाट हुनुहुन्छ आमाहरू, आमा र बुवा। अनि म भन्दा 2 वर्ष कान्छु नि बुवा भन्नुहुन्छ क्या आमाले।
ए, बुवा तपाईँभन्दा 2 वर्ष कान्छो हुनुहुन्छ?
2 वर्ष कान्छो नानी।
कसरी भेट भयो त अनि बुवासँग चाहिँ?
के को भेट हुनु, उहिले त हामीलाई त मागेर डोलीमा बोकेर पो बिहा हुन्थ्यो त।
डोलीमा तपाईँलाई मागेर माग्नु आउनुभयो?
मागेर त नि बेहुला बेहुली त बिहाको दिन मात्रै हेराहेर गर्नुपर्ने पो त।
ए, त्योभन्दा
उहिले त्यस्तो चलन थियो। अनि
म अलिकति आमाको पहिले पहिलेको कुरा आज सोध्छु है ल।
सोध्नुहोस् न,
अनि सुरुमा कसरी भेट हुनुभयो त बुवासँग चाहिँ तपाईँको?
त्यही बिहामा नै।
बिहामा मात्रै एकैचोटि?
एउटा ल्याउनु त यहाँ
बिहामा डोलीमा बोकेर लगेर ए यज्ञमा भेट भयो।
गरौँ
हो, यज्ञमा।
यज्ञमा।
यज्ञमा मात्रै भेट भएको कस्तो छ के
हो। उहिले त्यही पाराको चलन थियो नि त।
कस्तो छ के छ मेरो बुढो कस्तो छ भने केही थाहा थिएन।
त्यस्तो पनि केही थाहा भएन।
एकैचोटि यज्ञमा भेट भयो, कस्तो लाग्यो त्यतिखेर चाहिँ तपाईँ यज्ञमा भेट हुँदा?
खोइ केही जस्तो पनि लागेन। उहिलेको त सोझो थियौँ नि त।
हो, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म 14 वर्ष पुरा पुगेर 15 लागेको होला हौ, 12 सालमा हाम्रो बिहे भएको।
12 सालमा है?
हजुर।
ए, भनेपछि तपाईँ त 15 लाग्दाखेरि उहाँ त 13 वर्ष हुनुहुन्थेछ त नि, सानोमै बिहे भएको।
हो।
अनि त्यो आजसम्मको यादमा नि, त्यो पहिलेदेखिको आजसम्मको घटनामा तपाईँलाई एकदम मनपर्ने त्यस्तो केही छ तपाईँ दुईजनाको?
खोइ केही
बुढा
बाजेको ओरेको
होइन, लभ परेको,
लभ परेको।
ए
बिहे भइसकेपछि के के भयो?
ए 7-8 वर्ष नबोली बस्यौँ, त्यहाँदेखि बोल्यौँ, त्यहाँदेखि छोराछोरी पायौँ।
7-8 वर्षपछि चाहिँ नबोली बस्नु भएको, एउटै घरमा बस्दा पनि चुपचाप?
नबोलिकन। त्यस्तै थियो पारै अनि।
हो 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 हो। बोल्नु लाज लाग्थ्यो कि?
लाज लाग्थ्यो। साँच्चैमा त लाज लाग्छ नि त।
लाज लाग्थ्यो है त्यतिखेर।
हो।
अनि 7-8 वर्षपछि चाहिँ बोल्नुभयो?
6 वर्षदेखि होला हौ बोल्नु थालेँ।
6 वर्षदेखि। आम्मामा, त्यहाँदेखि मात्रै नानी भएको? ओहो, नानीहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ अहिले तपाईँको? अनि
मेरो नानीहरू, मेरो जेठा छोरा भोजपुरमा वेलफेयर अफसर छ।
हजुर, ए भोजपुरमा।
माइला छोरा काठमाडौँमै घर बनाएर बसेको छ।
हजुर।
साइला खसी गएको कान्छा पहाडमा छ।
ए, कान्छा चाहिँ पहाडमै छ। ए, 4 भाइमा?
4 भाइ।
4 भाइ।
हजुर।
छोरीहरू छैन?
पहिला छोरी जन्मेको सानैमा मरिगएको।
ए ल, धेरै धेरै धन्यवाद आमा तपाईँले। अनि यो एउटा टिकट उब्रेको छ, यो चाहिँ कसलाई दिनुहुन्छ अब?
अब दान गर्नुहोस् न।
यहाँ नाम लेखेर
यहीँबाट नाम लेखेको छ आमाको, होइन?
ए, आमाको नाम
हजुर, यहाँ
को त
देशुमा साम्पाङ राई।
देशुमा राई साम्पाङ
दान गर्दा त लाग्छ नानी, लान्छ।
लान्छ
लान्छ आमा,
यो पनि यत्रो बजाँदैन नि।
होइन नाता नातिना छ अरे नि त, नाता नातिलाई
नाता छ।
छ छनु त।
खुसी भएर जान्छ नि त नाता नातिले है।
ल ल ल।
ए ल, धेरै धेरै धन्यवाद। आमाको नाम पनि एकचोटि तपाईँकै मुखबाट भनिदिनुहोस् न।
म पल्टनमा जन्मेको र मेरो बाजेले देशुमा नाम राखिदिएको देशुमै छ नानी।
ए, देशुमै छ है। तपाईँको जन्म चाहिँ कहाँ?
मेरो जन्म कुइता, इन्डियाको लाउरेको छोरीमा।
ए, इन्डियाको लाउरेको छोरी,
इन्डियामै जन्मिनु भएको?
इन्डियामै जन्मेको।
इन्डियामै जन्मिनु भएको है।
त्यही भएर
ए, त्यही भएर देशमा भएर देशुमा राखिदिने भयो।
देशुमा राखिदिए।
अब जाँदा जाँदै अब हाम्रो यहाँ मेयर साहबलाई तपाईँको छोरा जस्तो हुनुहुन्छ उहाँ, होइन?
मेरो माइती पऱ्यो नि त, ऊ पनि राणा साम्पाङ नै हुनुहुँदो रहेछ, म पनि राणा साम्पाङमा नै हो।
हजुर हजुर।
मेरो माइती पऱ्यो।
ए माइती, अब के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उहाँलाई आशीर्वाद दिइरहन्छु, राम्रो हुँदै जाओस् भन्छु।
हजुर, यस्तै काम गर्दै जाओस्, यस्तो अरूले कुरा काटे पनि आफू अगाडि बढ्दै जाओस्, होइन?
त्यति। यस्तै काम गर्दै जाओस्, राम्रो होस् भन्छु। बढ्दै जाओस्, त्यही
पछाडि नहेर्नु, अगाडि नै हेर्नु, होइन?
त्यही भन्छु नानी, त्यही।
ल आमा, धेरै धेरै धन्यवाद है।
ल
ल नमस्कार।
ल ल, नमस्कार नानी।
आज चाहिँ हाम्रो स्पेसल यहाँ यो भोलिन्टियर, यो हाम्रो सुम्निमा पारुहाङको भोलिन्टियरको कार्ड बाँड्ने
आउनुहोस्।
योजना रहेको छ यहाँ।
सेवारो नमस्कार। सबैजनालाई कति हतार छ, कति हतार छ, उहाँहरूलाई फुल रोप्न जान हतार छ, हामीलाई पर्सिको कार्यक्रम सम्पन्न गर्न हतार छ होइन। दिनभरि बिहान 7 बजेदेखिको यति धेरै डोनेसनहरू उठेको छ, यति धेरै टिकटहरू के अरे को आइरहेको छ होइन। तर काउन्टरभरि डोनेसन टिकट काट्न आउने लाखौँको चाहिँ सहयोगहरू पनि आइरहेको छ। त्यसैले त मेयर हर्क साम्पाङ सफल हुनुहुन्छ। हामी धेरै भूमिका नबानौँ। हाम्रो पर्सिको आयोजना हुने त्यो ग्रान्ड कार्यक्रमलाई सम्पन्न गर्नका लागि र मेयर हर्क साम्पाङको कार्यक्रम भएकोले र धरान नगर सरकारकै कार्यक्रम भएकोले गर्दाखेरि त्यो एकदमै ऐतिहासिक हुनेवाला छ पर्सिको हाम्रो साङ्गीतिक कार्यक्रम। हाम्रो धरानको के अरे विकास र पर्यटनलाई सघाउन चाहिँ हाम्रा राष्ट्रिय कलाकारहरू भोलिदेखि धरान आउँदै हुनुहुन्छ र उहाँहरू सबैलाई र पर्सिको कार्यक्रम सम्पन्न गर्नलाई हामीलाई एकदमै धेरै के अरे स्वयंसेवक चाहिन्छ। यहाँ उहाँहरू अरू आउन बाँकी हुनुहुन्छ, अहिले चाहिँ यहाँ उपस्थित केही छौँ, काम गर्न जान पनि हतार छ, त्यही भएर मैले चाहिँ छोटो तरिकाले सम्पन्न गर्न लाग्दैछु। हामीले गत भन्दा पनि चैत्र 10 गते सम्पन्न गरेको सुम्निमा पारुहाङ साँझ पहिलो श्रृङ्खलामा पनि हामीले चाहिँ स्वयंसेवकको इन्चार्जको रूपमा चाहिँ उहाँको क्षमता र उहाँको क्वालिटी हेरेर नै हामीले चाहिँ आदरणीय दाइ म्याक्स राईलाई चाहिँ इन्चार्जको रूपमा छानेका थियौँ, किनभने त्यो क्षमता उहाँसँग छ, अरूमा छैन भन्ने होइन, त्यो बन्दै जाला होइन। हामीले सिनियरको हिसाबले र क्षमताको आधारले काम गराउने हो। अब यो हामी धेरै कुरा लामो नगरौँ, हामी उहाँ इन्चार्जसँग चाहिँ भरे कुरा गर्छौँ। हामी आज चाहिँ कार्ड वितरण मात्रै गर्छौँ र इन्चार्जसँग भरे यो सकिसकेपछि यो यो भनेर रुल्स चाहिँ आयोजकले भन्छौँ। त्यस पछाडि उहाँले चाहिँ अब भोलि जम्मा गरेर हुन्छ या पर्सि भेन्यूमै काम गराउनुहुन्छ, त्यो चाहिँ उहाँको विचार हो। र आज चाहिँ स्वयंसेवकको पर्सि सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते पर्सि हाम्रो सम्पन्न हुने कार्यक्रमको के अरे स्वयंसेवकको रूपमा चाहिँ आदरणीय दाई म्याक्स राई हुनुहुन्छ। उहाँलाई चाहिँ आयोजक संस्था सिल्भर इन्टरटेनमेन्टले यो कार्ड चाहिँ हस्तान्तरण गरिदिनु पर्यो, उज्यालो मुख लाएर होइन।
ताले पडा पडा।
अब अर्को पनि जोडिहालौँ, छिटो मिठो छिटो मिठो हामी पर्सि सबै कुरालाई राम्रो बनाएर देखाउनेछौँ होइन। अब यो चाहिँ उहाँ इन्चार्ज भएको हिसाबले यहाँ जति पनि हुनुहुन्छ यो कार्ड पनि उहाँलाई नै यहाँ हस्तान्तरण गरेर अहिले नाम हेर्दै एकजनाले सहयोग गरिदिनु होला। नाम चाहिँ एकजनाले खोल्न कसले सहयोग गरिदिनु न, यो राखुमा सघाउनु न, यो खोलिदिनु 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 यहाँ। ल अनि नाम हेर्दै सरी है। नअतालिउँ है, त्यो डिभाइडरमा फुल रोपेको चाहिँ सधैँ पनि भिडियो बनाइराखेकै छौँ हामीले होइन। यो चाहिँ कार्यक्रम हाम्रो नयाँ भएकोले गर्दाखेरि भिडियोमै भनिदिया, मैले चाहिँ मेयर साहबलाई नै भनेको कि। नाम पढ्दै हजुरले नाम पढ्दै दिनु त जो ए यहाँ भनिरहेको छु।
मणिराज
ल ल ताली दिउँ है।
यो मात्रै लिएर हुँदैन, यसको कर्तव्य निभाउन सक्नुपर्छ होइन।
माकुम हुनुहुन्न, त्यो अर्कोले बोकिदिनु होला एकछिन, यो म बोकिदिन्छु ल, यो नभएकाहरू चाहिँ।
हुनुहुन्न यहाँ। सिमरन लिम्बू हुनुहुन्न,
सिमरन लिम्बू हुनुहुन्छ, सिमरन पनि हुनुहुन्न।
सिमरन हुनुहुन्न। दीक्षा लिम्बू बहिनी हुनुहुन्न है।
दीक्षा लिम्बू पनि हुनुहुन्न।
यो मनबहादुर लिम्बू हाम्रो हुनुहुन्न, उहाँ पनि चाहिँ नि।
मानबहादुर लिम्बू पनि आएको छैन।
मणिराज राई बी,
मणिराज यहाँ हुनुहुन्थ्यो नि, ए यहाँ हुनुहुन्छ।
मणिराज राई बी।
गोपाल हुनुहुन्न अहिले, गोपाल हुनुहुन्न।
ए गोपाल लिम्बू हुनुहुन्न।
यो सार्की धन हाम्रो
साथी धन यता वा
दिपन गुरुङ हुनुहुन्न, दिपन गुरुङ हुनुहुन्न। यो चाहिँ नि विधान माल्बो सर हुनुहुन्छ जस्तो लाग्यो उहाँ।
विधान माल्बो, विधान माल्बो, विधान माल्बो
अर्को दिपेन लिम्बूकै हुनुहुन्छ यहाँ, हुनुहुन्न यो पनि। ल खगेन लिम्बू सर यहाँ देखेको थियो। ल यहाँ खतराले ल। अब चाहिँ नि रबिन राई हामी छौँ यहाँ, छैनौँ यहाँ, यो पनि राखौँ। अर्को चाहिँ नि प्रकाश लिम्बू, मान्छे चाहिँ नचुक्नु है। राजकुमार श्रेष्ठ सर हाम्रो कता हुनुहुन्छ र तपाईँ हुनुहुन्छ है। अब अर्को यो चाहिँ नि भूपाल राई, ल खतरा ज्यान भएको मान्छे। ल ल उदय सर हाम्रो उदय लिम्बू अगाडि आउनु पर्यो, ढुङ्गा बोक्नु मात्रै अगाडि कि काठ बोक्नु अगाडि हो नि त्यस्तो।
उदय लिम्बू अगाडि
ल मर्दन भाइ आज हुनुहुन्न, हुनुहुन्न उहाँ।
मर्दन हुनुहुन्न। ल
ल अहिले मसँग हातमा त्यति नै छ।
ल अब त्यहाँ कस्तो छ यो उहाँ इन्चार्ज भएकोले गर्दाखेरि सबै उहाँलाई नै जिम्मा दिने हो। भोलि गाजाङ गुजुङ हुन्छ कि उहाँ भएको जतिलाई चाहिँ गरौँ।
अब मायावी मगर चेली कता हुनुहुन्छ?
मायावी मगरलाई बोलाउन।
माया लिम्बू। अनि अर्को खेम प्रताप पनि त्यतै हुनुहुन्छ,
खेम प्रताप राई हाम्रो प्यारो प्यारो साथी, साह्रै खतरा।
राख्दै गरौँ, त्यहीँ हुनुहुन्छ, राख्दै गरौँ,
तारा राई बहिनी पनि त्यतै हो सबैजना। दिल्ली समाल मगर, समाल मगर हुनुहुन्न।
दिल्ली समाल, दिल्ली समाल हुनुहुन्न,
राख्दै गरौँ,
यो चाहिँ नि पुनम कला राई चेली पनि हुनुहुन्न अहिले।
राख्दै गरौँ।
उनीहरूलाई
चन्द्रकला अन्तरी हाम्रो चेली होइन,
यहाँ हुनुहुन्छ यता। ए अन्तरी
छैन अन्तरी
अन्तरी हुनुहुन्न यहाँ।
अर्को
राजेश दाजु आज देखिनँ मैले।
आज हुनुहुन्न, उहाँ दुःखको काममा हुनु। ए मायाहरूको खाता ल ल ल म
अनि बिसन राई उहाँको है, माबी मगर।
माया बी मगर अर्को
अनि खेम प्रताप भाइ खै आइपुगेन है।
ए खेम प्रताप
आउनु यहाँ आमा, उहाँ चाहिँ अहिले यो वर्षको सबैभन्दा खतरा रनर है टिकट राई चाहिँ आम्मामा ल। अनि बिसन राई हुनुहुन्न अहिले।
किसन राई हुनुहुन्न,
गायत्री लिम्बू चेली हुनुहुन्न,
यहाँ यता दिनुहोस् न मलाई।
गायत्री लिम्बू। ए लु
लगिदिनुहुन्छ
अनि अन्तरीको पनि मलाई नै दिनुहोस्।
अन्तरी हुन्छ।
चन्द्रकला अन्तरीको अहिले आउँछ।
अब कृष्ण कुमारी राई,
कृष्ण कुमार ठुलो।
कृष्ण कुमारी थुलुङ,
यहाँ राई मात्रै छ उहाँ चाहिँ हो, तपाईँको पनि
हजुर, चन्द्रकलाको पनि मलाई।
चन्द्रकलाको
चन्द्रकला अन्तरी, तारा
लु तारा बहिनीको उतैपट्टि हाम्रो अरू खै अरू छ, अरू छ मैले बुझेअनुसार।
अरू छ?
खोलिएको छैन जस्तो छ।
आयो। मिलन राई आज देख्दिनँ, बिहान त हामी सँगै थियौँ यहाँनिर है।
ए मिलनहरू आउँदैछन् अहिले, हामी दिन्छौँ।
सोरज राई, सोरज राई हो देखिनँ।
सरोज पनि अहिले आउनुहुन्छ, उहाँहरूको टिम आउँदैछ।
अनि सिंह योन्जन तलै हो।
ऊ त्यो पनि तलै रेलवेको हो।
सङ्गीता राई,
सङ्गीता राई, सङ्गीता
सङ्गीता लु लु चेली
सङ्गीता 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 सङ्गीता
अब बिसन लिम्बू देख्दिनँ मैले।
किसन लिम्बू पनि हुनुहुन्न,
मुना राई बहिनी, मुना नै हुनुहुन्न
मुना मुना मुना
अनि सपना राई हुनुहुन्न।
सपना राई
अनि मुना विश्वकर्मा बहिनी
आएको छैन रेलवेको।
ए यो रेलवेको। अझै
अर्को खै
अब
मिलन भुजेल को हुनुहुन्छ? हुनुहुन्न।
मिलन भुजेलको
प्रसाद राई देखिँदैन, फुल रोप्नु गइसक्नु होला।
फुल रोप्न गइसक्नु होला।
ल यो पनि राखिदिउँ। मनकुमार राई एमके हुनुहुन्न, बाङ्देल सर हुनुहुन्न अहिले।
सर पनि
ज्ञानु चामलिङ सर पनि देख्दिनँ मैले। समिता राई पनि अब आउनु भएको छैन, अन्धयो होला
समिताको लिने
समिताको होइन,
होइन, तिमी लिने? ए
समिता हेर्नु। चन्द्रकला,
चन्द्रकला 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 ताले
समिताको लिइदिनु त। समिताको
अस्मिता बहिनी पर्सि मात्रै आउँछिन्। हेमचन्द्र राई सर आउनु भएको छैन। तारा राई,
तारा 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 तारा
केरुङ बहिनी, यस यति हो।
अब
इस्पा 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 इस्पा।
होइन त्यहाँ अब हाम्रो आयोजकै बनेको छैन कि भोलि बनाउँछौँ हामी, छुटेको छ।
ए ए ए ए
अब एकपल्ट
माकुमले चाहिँ तल ल्याइदिनु भन्ने थियो।
माकुमको यहाँ अहिले एकछिन
माकुमको त्यो
ल इलेक्सन
सामने दिन्छु ल। अब
अब एउटा
यता आउनु न हो।
गो।
ए ल होइन, अघि सुरुमै सबै कुराहरू भनिसकेका छ। हामीले एकै दिन एकैपल्ट सबै उपार्जन चामलिङको पनि उपस्थित भएको छ। विद्यार्थी नेता चट्ट कालो चस्मा ढल्काएर अब उहाँहरू पनि। अनि हामीले अघि सुरुमा भनेका छौँ सबै काम एकैचोटि सकिँदैन, हामीलाई जुट्नलाई धन्न यतिको काम भइरहेछ। मेयर हर्क साम्पाङको अभियान भएर हामीले आउनुपर्छ जुट्नुपर्छ भन्ने भएर मात्रै हो, नत्र मान्छेले कुनै कुनैसँग मलाई मेरो एकजना आफन्तले के भन्नुभएको थियो, कसरी त्यत्रो धेरै मान्छेहरू तपाईँ जुटाउनुहुन्छ, मलाई एकजना बोलाउनु सक्दिनँ त भनेर भन्थ्यो होइन। हो, त्यो क्षमताको आधारमा हुने हो होइन। यो सबै कुरा चाहिँ credit goes to mayor Harka Sampang नै भन्छु म। उहाँको अभियान काम मन परेर सबैजना आउनुभएको हो। रै पनि यतिजना कोही बाटैमा आउँदै हुनुहुन्छ, कोही भर्खर आउँदै हुनुहुन्छ होइन।
अनि हामीलाई फुल रोप्न पनि ढिलो भइसकेको छ, त्यसैले अब इन्चार्ज आइसक्नुभयो, हामी उहाँलाई फेरि पनि हेल्प गरिहाल्छौँ। र आयोजकको तर्फबाट भन्ने कुरा चाहिँ उहाँलाई भरे हामी स्क्रिनभन्दा बाहिर भन्छौँ होइन। अनि उहाँले चाहिँ पर्सि नै हामी त्यही दिन जुन दिन कार्यक्रम हुन्छ बिहान चाहिँ स्वयंसेवक पुरै चाहिन्छ बिहान 6 बजेदेखि, अनि त्यही समयमा चाहिँ म गर्छु भनेर भन्नुभएको छ दाइले। अनि उहाँलाई चाहिँ हामी भरे चाहिँ स्क्रिनभन्दा बाहिर कुरा गर्छौँ, आउनु न आउनु अनि गर्नुहुन्छ। अनि यो पहिला बाँड्नु कि क्या हो दाजु, यो उहाँहरूको उहाँलाई मैले जिम्मा दिएँ, अब दाइले नै भन्नुहुन्छ बाँकी चाहिँ कहिले कहिले बोलाउनुहुन्छ उहाँलाई।
होइन, त्यो भरे बाँडिदिनु, त्यो भरे।
ए ल,
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो सुम्निमा पारुहाङ साँझ भाग 2 का सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामीलाई र म लगायत सम्पूर्ण साथीहरूलाई यो जिम्मा दिनुभयो र मलाई एउटा इन्चार्ज रूपमा चाहिँ अगाडि सारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्ने कुरा त केही पनि छैन, अघिल्लो साल जस्तै हो, तर अघिल्लो सालमा अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ यो, किनकि धरानको युवा जोसहरू निकै चाहिँ आउने भएको हुनाले हामी भोलिन्टियरहरू निकै चनाखो र एकदम एट्र्याक्टिभ हुनुपर्छ भन्ने मलाई लागेको छ होइन। त्यसमा सबै साथीहरूले साथ दिनुहुन्छ र राम्रो तरिकाले गर्नुहुन्छ भन्ने मैले आशा बोकेको छु। हामी कतिले कार्ड पायौँ, कार्ड पाउने त यहीँ छँदैछौँ र नपाउने साथीहरूलाई पनि यही चाहिँ नि मिडिया मार्फत भन्न चाहन्छु कि हामी पर्सि 15 गते बिहान 10 बजे पछाडि त्यही धरान 16को चाहिँ नि हामी स्टेडियम अगाडि नै जहाँ कार्यक्रम त्यो स्थलमा भेटेर हामी सल्लाह गरेर त्यहाँ केही सहयोग पनि गर्नुपर्ने हुन्छ। हामीले बिहान कार्पेटहरू बिछाउनु पर्ने हुन्छ, त्यसमा पनि हामीले सहयोग गर्नुपर्छ भन्न चाहेँ र सबैलाई त्यही 10 बजे आइदिनु हुन अनुरोध गर्दै मैले भन्नु यति नै भन्न चाहेँ।
धन्यवाद, धन्यवाद।
काउन्टरबाट पनि हुनुहुन्छ होइन, अनि भर्खर आउनुभयो, त्यहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्थ्यो सरोज, हजुरले नै दिनुपर्छ इन्चार्ज। सरोज कता यता हुनुहुन्छ?
सरोज राई रेलवे
अनि सिंह योजन
सिंह योजन छ ल।
ल
मुना र मिलनको के गर्ने?
हो ल, हाम्रो मिलन राई र मुना विश्वकर्मा बहिनीको र सपना राई
यो रेलवेको मिलन त अर्कैको हो, यहाँ उपार्जन चामलिङ।
ल होइन, हामीले मुना बहिनी, मिलन र सपनाको चाहिँ उहाँलाई है ल पुऱ्याइदिनु होला। हामी पर्सि चाहिँ बिहान 10 बजी भेटौँ न, के के गर्नुपर्छ कामहरू कि म त 7 बजी पुग्छु।
अब हामी यहाँ
उहाँलाई।